नमस्ते, एमएमएस इन्टरटेनमेन्टको युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। एमएमएस इन्टरटेनमेन्टमा हामी थुप्रै कन्टेन्ट्सहरूलाई ल्याउने गर्छौँ, थुप्रै इन्ट्रेस्टिङ कन्टेन्ट्सहरू हुन्छ, त्यसै गरी थुप्रै अन्तर्वार्ताहरू पनि लिने गर्छौँ। विशेष त हामी कलाकारहरूको, गायकहरूको अन्तर्वार्तालाई लिने गर्छौँ। आज अलिकति हामीले पृथक प्रयास गरेका छौँ। हामी राजनीति भन्ने बित्तिकै भाषणलाई सम्झिन्छौँ, ठुल्ठुला कुराहरूलाई सम्झिन्छौँ र विशेष त हाम्रो देशको परिवेशमा राजनीतिलाई अलिकति, विशेष त युवा पुँढीहरूले अलिकति नाक खुम्च्याउने, राजनीति भनेपछि एउटा गफ न हो, राजनीति भनेपछि अलिकति इरिटेट हुने कुरा हुन्छ। आज एमएमएस इन्टरटेनमेन्ट मार्फत हामी अलिकति इन्ट्रेस्टिङ गर्ने ट्राई गरेका छौँ। विगत लामो 3 दशक लामो समयदेखि राजनीतिमा लाग्नुभएका एकजना प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ। उहाँलाई चाहिँ हामी आज राजनीति सँगसँगै अलिकति रमाइलो कुराकानी गर्ने प्रयास गरेका छौँ। वास्तवमै राजनीतिमा लागेका व्यक्तिहरू पनि कसरी इन्ट्रेस्टिङ कुराहरू गर्ने गर्दछन्, उहाँहरूको इन्ट्रेस्ट के हुन्छ लगायतका कुराकानीहरूलाई आज हामी जोड्नेछौँ। र आज हामीसँग हुनुहुन्छ प्रखर वक्ता र 3 दशक लामो समयदेखि उहाँ राजनीतिमा लाग्नु भएको छ। त्यसै गरी उहाँ राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ, उहाँ राजनीति शास्त्रबाटै पिएचडी गर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पुन्य गौतम। स्वागत छ यहाँलाई।
Thank you so much. असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। म यो एउटा महत्त्वपूर्ण श्लोकबाट आजको यो भलाकुसारीलाई सुरुवात गर्न चाहन्छु।
म जस्तै संस्कृतमा कमजोर छु, त्यसै गरी हाम्रो धेरै दर्शकहरू पनि सायद संस्कृतको अर्थहरू बुझ्नुहुन्न होला, यसलाई अलिकति पहिला यसैलाई व्याख्या गरिदिनुहोस्।
होइन, यसलाई व्याख्या गर्ने भन्दा पनि अब हामीले एउटा सकारात्मक चिन्तन लिएर अगाडि बढ्नुपर्छ। हामी ज्योतिर्गमय, ज्योतिलाई पछ्याउनुपर्छ। मृत्यु पनि पीडाजनक होइन, त्यो अमृत जस्तो हुनुपर्छ भन्ने मान्यताको आधारमा हामीले हाम्रो संस्कार, सभ्यता, संस्कृतिलाई रेस्पेक्ट गर्नुपर्छ। यसको भ्यालुजलाई हामीले एकदमै सम्मान गरेर स्थापित गर्नुपर्छ भन्ने मान्यताको आधारमा मैले यो कुरा निवेदन गरेको हुँ।
र एउटा महान विचारबाट आजको चाहिँ हाम्रो यो कुराकानी सुरुवात भएको छ। राजनीतिमा सक्रिय हुनुहुन्छ, त्यसै गरी तपाईँ आफैले भन्नुभयो तपाईँ अहिले पनि विद्यार्थी नै हुनुहुन्छ, निरन्तर अध्ययनकै क्रममा हुनुहुन्छ र पिएचडी गर्ने क्रममा हुनुहुन्छ। त्यसबाहेक अन्य केमा व्यस्त हुनुहुन्छ?
होइन, एउटा मानिस जीवनभर स्टुडेन्ट हुन्छ। माओ सेतुङले भनेकै छन्, सन्तोष भनेको विद्याको शत्रु हो। त्यसकारण जीवनभर तपाईँ पनि म पनि हर कोही विद्यार्थी नै हुन्छ, जिज्ञासु हुन्छ, सिक्छ। त्यसकारण यो नेभर इन्डिङ प्रोसेस हो यो विद्या लिने कुरो भनेको। त्यसकारण अहिले म अब पिएचडी स्कलर छु, पोलिटिक्समा पनि निरन्तर सक्रिय छु। तपाईँलाई धन्यवाद छ।
अब कहिलेसम्म चाहिँ हामी डाक्टर पुन्य गौतम भनेर सुन्न पाउँछौँ, भन्न पाउँछौँ?
निकट भविष्यमै।
जस्तै आज चाहिँ हामी राजनीतिमा भन्दा पनि राजनीतिमा यहाँ सक्रिय हुनुहुन्छ र राजनीतिक व्यक्तिहरूले हाम्रो दर्शकहरू वा मेरो पनि व्यक्तिगत कन्सेप्ट भन्नुपर्दाखेरि म पनि के सोच्छु भने राजनीतिक व्यक्तिहरू प्रायः के त्यही पढे पनि त्यही, अब जस्तै तपाईँ आबद्ध हुनुहुन्छ कम्युनिस्ट पार्टी, तपाईँले अब माओको कुरा भयो, त्यसै गरी लेनिनको, मार्क्सवादको कुराहरू किताबहरू पढ्नमा मात्रै व्यस्त हुन्छन् होला जस्तो हाम्रो एक प्रकारको कन्सेप्ट हुन्छ। आज हामी चाहिँ एमएमएस इन्टरटेनमेन्ट मार्फत दर्शकहरूको यो कन्सेप्टलाई चेन्ज गर्न चाहन्छौँ। राजनीतिमा लागेका व्यक्तिहरू पनि रमाइलो गर्छन्, उहाँहरू पनि सायद अब अरू अन्य फिल्डहरूलाई कतिको रुचि राख्छन् है। सो आज हामी अलिकति राजनीतिक कुराकानीसँगै त्योभन्दा अलिक फरक कुराकानी पनि गर्छौँ र राजनीतिक व्यक्तिसँग म सुरुवात चाहिँ राजनीतिक कुराकानीबाट नभएर अलिक फरक कुराकानीबाट सुरुवात गर्न चाहन्छु। गीत सङ्गीतमा कतिको रुचि छ?
जीवन इन्द्रेणीमय हुन्छ। वान कलर, एउटा मात्रै कलर लिएर एउटा मात्रै रङमा जीवन चल्दैन, ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि जीवनको नौवै रङ, सातै सुरलाई हामीले आत्मसात गरेर अगाडि बढेका हुन्छौँ। हाम्रो पनि जीवन हुन्छ, हाम्रो पनि एउटा मनोरञ्जनको चाहना हुन्छ। त्यो चाहिँ भल्गर किसिमको मनोरञ्जन हुँदैन, स्वस्थ समाजलाई उपयोगी खालको मनोरञ्जनको पक्षमा हामी छौँ। गीत सङ्गीत निश्चित रूपमा म सुन्छु, मलाई मन पनि पर्छ। अब जस्तो तपाईँको के हुन्छ भने साहित्य कला भनेको वास्तवमा एउटा राजनीतिज्ञको लागि धेरै हिसाबले फ्रुटफुल पनि हुनसक्छ। एकचोटि मैले एउटा स्पिच डेलिभर गर्दाखेरि चाहिँ यो हाम्रोतिर आदिवासी माझी जातिले छोरी अन्माएर दिँदा भन्ने गरेको एउटा वर्ड, एउटा वाक्य मैले बोलेको थिएँ। त्यहाँको मिडियाले त्यसलाई भाइरल बनाएका थिए। त्यो एउटा दुर्लभ स्टेटमेन्ट पनि हो। आफ्नो ज्वाइँलाई ससुराले के भन्छन् भने खोजी मेली नल्याए ज्वाइँकन दोष, तुलाई बनाई नदिए छोरीकन दोष। होइन, यस्ता कुराहरू त फेरि हामीले या त सङ्गीत के अरे सिनेमा या त साहित्यबाट मात्रै सिक्न सक्छौँ। त्यसकारण मलाई गीत सङ्गीतमा एकदम रुचि छ।
गीत सङ्गीतमा रुचि छ भनेपछि पक्कै पनि मनपर्ने गायक गायिका पनि होलान्। नेपालको सन्दर्भमा मनपर्ने गायक
लेजेन्डरी गायक, अल टाइम बेस्ट स्वर सम्राट नारायण गोपाल।
अहिलेको कुरा गर्ने हो भने अहिलेको पुस्तामा
अहिले राजेश पायल राई मनपर्छ।
त्यसपछि अब अहिले नयाँ पुस्ताको अरू गायकहरू पनि म मन पराउँछु। रामकृष्ण ढकालको पनि राम्रो छ, नवीन के भट्टराई पनि आफ्नो समयको निकै राम्रो गायक हुन्। त्यसपछि अरू धेरै गायकहरू हुनुहुन्छ। अब मैले सबै नाम यहाँ हजुर,
गायिकातिर जाऊँ त्यसो भए, गायिका चाहिँ को मन पर्नुहुन्छ
अब गायिकातर्फ म ठ्याक्कै हेर्नु सबैको नाम भन्न सक्दिनँ, सुनिन्छ होइन, गीतै सुन्न भनेर चाहिँ म ठ्याक्कै त्यो क्यासेट प्लेयर अगाडि बस्दिनँ अथवा मैले मेमोरीमा पनि त्यति धेरै गीत सेभ गरेको छैन। अन्जु पन्त ठिक ठिकै लाग्छ। अनि त्यसपछि मेलिना राई पनि उहाँ राम्रै गायिका हो।
अहिलेको पुस्तामा? फिल्मतिर चाहिँ कतिको रुचि छ?
ठिकै छ, ठिक ठिकै, त्यति धेरै पनि होइन।
जस्तै भन्ने हो भने अहिले पनि नेपाली फिल्मले चाहिँ त्यति दर्शक पाइराखेको छैन भनेर हामी एउटा गुनासो सुन्छौँ, तर अहिले आएर चाहिँ केही मात्रामा क्रान्ति भएको छ। नेपाली फिल्ममा पनि मौलिकता आउनु, त्यसै गरी राम्रो राम्रो कहानीहरू, राम्रो राम्रो नयाँ कलाकारहरू आउनु, यो एक किसिमको त हो। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, म फिल्मको किरो नै होइन, हरेक फिल्म आउने बित्तिकै हेर्ने त्यस्तो चाहना पनि हुँदैन। कुनै समयमा हामी पनि फिल्म हेर्थ्यौँ, हलमा जानुको विकल्प थिएन, हलमा गएर टिकट काटेर बकैदा हेर्थ्यौँ होइन।
भनेपछि अहिले चाहिँ हेर्नु हुँदैन।
अब अहिले मल्टिप्लेक्समा एकदम कम फिल्म हेरिन्छ। जस्तो अस्ति मलाई दिपकराज गिरीले भेट्नु भएको थियो, हाम्रो भेट भएको थियो, उहाँसँग मेरो अच्छा खासा राम्रो सम्बन्ध छ, उहाँलाई म व्यक्तिगत रूपमा पनि मान्दछु। उहाँले यो छक्का पन्जाको सिरियल चलिरहेको छ, त्यसको एउटा टिकट तपाईँलाई एभाइलेबल गराउँछु भन्नुभएको छ, हेरौँ गराउनु हो भने गइन्छ।
नेपाली फिल्महरूमा हालसालै अन्तिम हेरेको फिल्म चाहिँ कुन अहिलेसम्म, मतलब कि हालसालै हेरेको फिल्म?
मैले त्यही छक्का पन्जाको फर्स्ट पार्ट नै मेरो अन्तिम हो।
त्यसो भए आफूले चिनेको मान्छेको मात्रै फिल्म हेर्नुहुन्छ।
होइन, त्यो पनि मैले हलमा गएर हेरेको होइन, मेरो मिसेसलाई अलिकति रुचि छ, उनले त्यो सेभ गरेकी रहेछन् त्यो भिडियो, अनि उनकै रुचि अनुसार उनकै सन्तुष्टिको लागि अलिकति मलाई क्युरियोसिटी पनि भयो। दिपकराज गिरीजीले बनाएको राम्रै छ, त्यो मलाई मजा लाग्यो।
ए, हिन्दी फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
अनि अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो 10 गजा, भीमदत्त जस्तो राम्रो सिनेमाहरू पनि फिल्महरू पनि हेरियो।
हिन्दी फिल्म कतिको हेर्नुहुन्छ?
हिन्दी फिल्म हेर्छु, हिन्दी फिल्म पनि आवश्यकता अनुसार हेर्छु। पछिल्लो समय भनेर तपाईँले मलाई सायद प्रश्न राख्दै हुनुहुन्छ होला, पछिल्लो समय मैले हेरेको फिल्म भनेको चाहिँ सन्जु हो,
जस्तै
बायोपिक सञ्जय।
तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको फेभरेट हिरो
फेभरेट हिरो अब तपाईँहरूको जस्तै मेरो पनि favourite hero all time best Bhuwan KC पनि मनपर्छ। राजेश।
अहिलेको पुस्ताको कुरा गर्ने हो भने?
अहिलेको पुस्ताको अनमोल केसी उहाँहरू नै हो।
अनमोल केसी।
हजुर।
हिरोइन?
हिरोइन मलाई त नम्रता श्रेष्ठ पनि मन पर्थ्यो अलि अगाडि, अहिले नयाँ नयाँ आइरहनु भएको छ। अब हिरोइन चाहिँ यसै मैले एकजनाको नाम लिएँ भने फेरि अरू रिसाउने सम्भावना हुन्छ, त्यसकारण
हिरोहरू रिसाउँदैनन् तपाईँलाई? हिरोइनसँग चाहिँ बढी डर छ।
होइन, यसलाई अन्यथा अर्थ नलगाउनु। हिरोको पनि मैले नाम लिनु हुँदैन थियो, प्रदीप खड्काजीहरू पनि आउनु भएको छ होइन। नयाँ पुस्ताका धेरै यङ कमरहरू, यङ स्टारहरू, हटबिट साबित भइसकेको त्यस्तो नयाँ पुस्ताको एकदम ल्यामलाइटमा आएको धेरै राम्रा कलाकारहरू हुनुहुन्छ। एक से एक एकदम तगडा कलाकारको अहिले डेब्यू भइरहेको मैले देखेको छु।
तपाईँ पनि अहिलेसम्म त यङ नै हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। कुनै समयमा त्यो फिल्म इन्डस्ट्रीमा जाने रुचि थियो थिएन? फिल्महरूको अफर आयो आएन?
नो, नेभर, कहिले पनि मलाई फिल्म सेक्टरमा जाउँ, फिल्म खेलौँ भन्ने रुचि भएन, किनभने म त्यस टाइपको मान्छे होइन। मलाई कलाकारितामा म कलाकारहरूलाई एकदम सम्मान गर्छु, एकदम हार्दिक रूपमा उहाँहरूप्रति मेरो रेस्पेक्ट छ, तर म कलाकार हुन लायक मान्छे होइन, त्यसकारण मलाई त्यतातिर रुचि छैन। म
मैले कता कता सुनेको थिएँ है, पोलिटिसियनभन्दा राम्रो राम्रो अभिनेता चाहिँ कोही पनि हुन सक्दैन भनेर, पोलिटिसियनहरूले सही समयमा सही अभिनय गर्ने गर्छन् भनेर मैले कता कता सुनेको थिएँ है। यो कुरालाई चाहिँ तपाईँ कतिको मान्नुहुन्छ?
तपाईँलाई म मेरो जीवनकै एउटा एक्सपिरियन्स बताइदिन्छु ल। यो फर्स्ट टाइम आज यस प्रकारको नयाँ किसिमको इन्टरभ्यू पनि भइरहेछ, मलाई एकदम मैले इन्टरटेन पनि गरेको छु, रमाइलो पनि भएको छ। मैले कहिल्यै यस खालको एमएमएस इन्टरटेनमेन्ट बाहेक अरू कुनै पनि च्यानललाई यस्तो इन्टरभ्यू दिएको छैन। सायद दर्शक श्रोताहरूलाई पनि मन पर्ला यो कुरा। कुनै समय मेरो एकजना अलि निकट व्यक्ति हुनुहुन्थ्यो, उहाँले एउटा फिल्मको रोलमा मलाई अफर गर्नु, त्यो चाहिँ कस्तो थियो भने अलि कम्पोजिट टाइपको क्यारेक्टर रहेछ। उहाँले स्क्रिप्ट त कम्प्लिट गर्नुभएको थिएन, मलाई पनि लेख्नुहोस् तपाईँको पनि कलम चल्छ भन्नुभएको थियो। उहाँले एउटा आदर्श रोलको परिकल्पना गर्नुभएको रहेछ। एउटा क्याम्पसको सोभिउ सभापति हुन्छ जो अति उदण्ड मस्कुलर टाइपको हुन्छ, बाई हुक बाई क्रुक त्यहाँ पोलिटिक्समा इन्ट्री गर्छ। त्यसपछि उसले त्यहाँ वितण्डा मचाएर के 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 गरेर सांसद पनि हुन्छ, अन्तिममा अब मन्त्री हुन्छ। मन्त्री भइसकेपछि कन्फेसन्स गरेर साधु टाइपको अब हजार चुवा खाकर बिल्ली चले हज गर्ने भन्ने हिसाबले सबै कुरोमा ओहो मैले त यो धेरै नकाम गरी गल्ती गरी भन्छ, अनि त्यसपछि रिग्रेट गरेर पछि सुध्रिएर एउटा राजनेताको स्तरमा उसको कायापलट हुन्छ। त्यस खालको रोल मलाई अफर गरिएको थियो। मैले त्यो दिन त उहाँ रिसाउनु होला भनेर केही पनि भनिनँ, रिजर्भ बसेँ। मैले मेरो मिसेससँग पनि कुराकानी गरेँ, अब उनले मान्ने कुरै आएन।
अनसिक्योर्ड फिल गर्नुभयो क्या मिसेसले चाहिँ?
होइन, त्यस्तो ठिकै हो। अब मिसेसले त सोध्छ नि, अब त्यहाँ काउन्टर पार्ट हिरो नि हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ भनेर पनि जिज्ञासा राखिन्छ नि त।
फेरि अब श्रीमान ह्यान्डसम छ होइन, त्यहाँ फेरि हिरोइनहरूसँग गएर पछि गएर आफूलाई ब्याक गर्छ कि भनेर।
ए हो, त्यस्तो त डाउट हुँदैन। हामी बिचमा एकदम ठुलो म्युचुअल अन्डरस्ट्यान्डिङ छ। त्यो कुरोमा मेरो मिसेस र मैले एकअर्कामा जुन हार्दिकता र सम्मान छ, रेस्पेक्ट।
अनि फेरि किन रोक्नु भयो त, किन सहमत हुनु भएन?
होइन, त्यो फिल्डमा मेरो रुचि छैन, किनभने म अभिनयको लागि जन्मिएको होइन। अभिनयको लागि जन्मिएका कलाकारहरूको व्यक्तित्व नै भिन्न हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो नि राजनीति पनि एक खालको कलाकारिता हो भनेर। अब एक हदसम्म राजनीतिलाई कलाकारिता यहाँ बनाइयो, त्यस्तो हुनु नहुने। राजनीति भनेको तपाईँको दुधको दुध पानीको पानी छुट्याउने राजहंसको जस्तो भूमिका निर्वाह गर्ने मान्छेहरूले गर्ने एउटा देश र जनताको सेवा हो। त्यस कारणले गर्दाखेरि यो अभिनय होइन। तर यहाँ चाहिँ के भइदियो भने हिरो भिलेन जोकर जस्तो अभिनयमा कता कता हाम्रा नेताहरू आबद्ध भए जस्तो मैले पनि अनुभूति गरिरहेको छु। यो हुनु नपर्ने कुरा हो।
हाम्रो देशको जनताहरूले त्यो अनुभव नै गर्छन् कि नेपालको राजनीति भनेकै एउटा हामीलाई चाहिँ एउटा जनता सर्वसाधारणको हिसाबले चाहिँ एउटा नाटक जस्तै लाग्छ। म अब चाहिँ अलिकति
होइन, तपाईँलाई एउटा म रमाइलो उदाहरण दिन चाहन्छु। एकचोटि चाहिँ हेमा मालिनीले लालु यादवलाई फोन गरिछिन्। अहिले हेमा मालिनी पनि सांसद छिन्। तपाईँको यो बिहारको सडक त एकदम नाजुक छ, खाल्डाखुल्डी छ भन्दा उनले के भनेछन् भने, हेमा मालिनीजी धैर्यता राख्नुहोस्, विदिन 5 इयर्स म तपाईँको गाला जत्तिकै चिल्लो सडक बनाइदिन्छु भनेका थिएँ। जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु भन्ने त उनको त्यो सिग्नेचर वर्डले अहिले पनि मान्छेलाई हँसाइरहेको छ।
नेपाली राजनीति पनि कता कता त्यो भारतीय राजनीतिबाटै प्रभावित भएको जस्तो देखिँदैन। धेरै कुराहरू नेपाली राजनीतिमा सिमिलर भारतीय राजनीति जस्तै देखिन्छ।
त्यस्तो इन्फ्लुएन्स भएको देखिन्छ, त्यस्तो नहुनु पर्थ्यो, किनभने नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको प्रक्रिया फरक छ। यसलाई हामीले फरक ढङ्गले हामीले बुझ्नुपर्ने र नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको विशिष्टतालाई आफ्नै ढङ्गले लागू गर्नुपर्ने हाम्रो समाजशास्त्रीय राजनीतिक र अर्थनीतिको एउटा महत्त्वपूर्ण हिस्सा हुनुपर्थ्यो। त्यस्तो भइरहेको छैन। अनफर्चुनेटली हामीले जे गेन गर्न खोजेका छौँ त्यो चाहिँ प्राप्त भएको छैन।
ल अब मैले सुरुमा भने नेपाली राजनीतिबाट राजनीति पनि एउटा कलाकारहरू हुन्छन्, राजनीति गर्नेहरू पनि।
हजुर
अब मैले प्रश्नलाई अलिकति सन्दर्भ मोडेँ।
हजुर,
जस्तै कलाकारहरू, नेपाली कलाकारहरू विशेष त है एक दुईजना बाहेक एक दुईजनालाई इन्ट्रेस्ट मात्रै देखाएका छन् है, तर नेपाली कलाकारहरू चाहिँ राजनीतिमा किन जम्न सकेका छैन? तिनीहरू राजनेताभन्दा राम्रो अभिनय गर्न नसकेर त होइन?
होइन, त्यस्तो होइन। राजनीतिज्ञलाई वास्तवमा अतिरिक्त स्पेस छ भन्छु म। के अरे कलाकारहरू राजनीतिमा आउने बित्तिकै उनीहरूको एउटा प्लस पोइन्ट के भने उनीहरूमा एउटा स्टारडम हुन्छ, उनीहरूले चिनिनको लागि कुनै खालको एडभर्टिजमेन्ट गर्नु पर्दैन। जस्तो भुवन केसीजी आउनुभयो, टिकट उहाँलाई मिलिसकेको थियो, कुन्नी कसो कसो गरेर अब टिकट खोसियो, त्यसपछि उहाँ फेरि सक्रिय हुनु भएन। भोलि राजेश हमालजी आउनु होला नहोला, कोमल ओलीजी आउनुभयो, उहाँहरूलाई के छ भने आइडेन्टिटी क्राइसिस हुँदैन। पोलिटिक्समा लागेका कैयौँ मान्छेहरू, बरु हामी चाहिँ ल्यामलाइटमा छौँ, कैयौँ मान्छे डिम लाइटमा छन्, छायामा छन्, गुमनाम छन्, उनीहरूलाई आइडेन्टिटी क्राइसिस हुन्छ। त्यसकारण कलाकारलाई फेरि उनीहरू धेरैको एकदम आइकन सेलिब्रेटी हुन्छ, त्यसकारण उनीहरूको त्यो प्लस पोइन्ट हो। कलाकारलाई त बरु सजिलो छ, तर फरक यति छ कि कलाकारले राजनीतिभित्र स्टारडम खोज्नु हुँदैन। सधैँभरि राजनीतिमा उहाँहरूले कलाकारिता गर्दाखेरि जसरी अटोग्राफ दिएर हिँड्नु हुन्छ, भिडले घेरिनुहुन्छ, हात हल्लाउँदा लाखौँ उहाँहरूको डायर्ड फ्यानहरू पागल हुन्छन्, त्यस्तो स्थिति राजनीतिमा हुँदैन। एउटा जिल्ला कमिटीको सदस्य, प्रदेश कमिटीको सदस्य वा केन्द्रीय कमिटीको सदस्यले पनि कलाकारलाई कहिलेकाहीँ प्याच्च बिज्ने गरी केही बोलिदिन सक्छ। त्यस्तो कुरो होइन, प्यासेन्स चाहिन्छ।
आलोचना सहनुपर्छ।
तपाईँको इन्डियामा अमिताभ बच्चन जस्तो एउटा लेजेन्डरी फिगर, पोलिटिक्स बुझेको मान्छे, जसले त्यहाँको अब बीजेपीको एउटा मार्भलस स्पिच डेलिभर गर्न सक्ने एउटा जाइन्ट पर्सनालिटी हेमावती नन्दन बहुगुणालाई पनि जितेका थिए। अमिताभ बच्चनले त्यसरी त्यत्रो भेटरान पोलिटिसियनलाई जितेर चुनावमा हराएर उनले राजनीतिमा आफ्नो पल्ला भारी गराएका थिए। तर बफोर्स काण्ड लाग्यो, अमिताभ बच्चन हेर्दा हेर्दै राजनीतिमा दरकिनार हुनुभयो, साइड लाग्नुभयो र पछि उहाँले के कन्फेसन्स गर्नुभयो भने अमिताभ बच्चन जसलाई 80को दशकमा जब उहाँ राजनीतिमा इन्ट्री गर्नुभयो त्यतिखेर भनिन्थ्यो राजीव गान्धी पछि उहाँ प्राइम मिनिस्टर इन वेटिङको स्टाटसमा हुनुहुन्थ्यो भनेर इन्डियामा त्यस्तो हङ्गामा मचिएको थियो। त्यत्रो mega star, super star Amitabh बच्चनले समेत राजनीति हामी भावुक मान्छेको बसको कुरा होइन, मलाई बेकारमा बफोर्स काण्ड लाग्यो, म बदनाम भएँ, मेरो यो फिल्ड होइन, म त Congress, BJP, all in all इन्डियनहरू मात्रै होइन, यो कन्टिनेन्टकै एउटा चर्चित व्यक्तित्व हो, त्यसकारण म अब राजनीतिको लागि अनफिट भएँ भनेर त्यसलाई टाटा बाई बाई गरेर स्क्याप गर्नुभएको थियो। अब अहिले उहाँ जहाँ हुनुहुन्छ त्यहाँ सफल हुनुहुन्छ।
भनेपछि तपाईँको भनाइको निष्कर्ष हामीले के मान्नुपर्छ भनेपछि राजनीति यो कलाकारहरूको स्टारडमले गर्दाखेरि राजनीतिमा जम्न सक्नुहुन्न, स्टारडम फेभर।
होइन, अब त्यति ठ्याक्कै त्यस्तो पनि नभनौँ, किनभने स्टारडम त अमेरिकाका तात्कालीन राष्ट्रपति रोनाल्ड रेगनसँग पनि थियो नि त। हलिउडको त्यस्तो सुपरस्टार जो पछि गएर राष्ट्रपति हुनुभयो। अब तपाईँले अर्को व्यक्तित्वको बारेमा पनि अध्ययन गर्नुभएको छ पक्कै पनि, जस्तो तपाईँले देख्नुभएको छ श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजापाक्षेको पनि ब्याकग्राउन्ड भनेको कलाकारिता हो। उनी आफ्नो देशको श्रीलङ्काको एउटा भेटरान कलाकार मानिन्छन्। क्यालिफोर्नियाका गभर्नर अर्नोल्ड स्वार्जनेगर पनि ठुलो हलिउडको एउटा मेगा स्टार मानिन्थे। क्यालिफोर्नियाको उनी पछि गभर्नर पनि भए र अमेरिकाको राष्ट्रपति हुनको निम्ति उनी ढोकामै सङ्घारमै पुगिसकेका थिए, तर बाई बर्थ उनी अमेरिकन नहुनाले साइड लाग्नु पर्यो, किनभने अमेरिकामा वंशजको नागरिकता प्राप्त गर्ने सिटिजनले मात्रै राष्ट्रपति हुने अधिकार पाउँछ। यो वर्ल्ड वाइड युनिभर्सल नियम हो। अर्नोल्ड पनि त्यही कारण दरकिनार भए, तैपनि त राजनीतिमा सफलताका साथ सिक्का जमाएका छन्। जस्तो भारतमा तपाईँले हेर्नु न, शत्रुघ्न सिन्हा क्याबिनेट मन्त्री भए, यद्यपि उनी अहिले अलिकति मार्जिनलाइज भएका छन्। राज बब्बर पनि भारतीय कङ्ग्रेसको, नेसनल कङ्ग्रेसको अहिले प्रवक्ता छन्। अनि त्यसपछि सञ्जय दत्तको पिता सुनिल दत्त पनि त पार्लियामेन्ट मेम्बर हुनुहुन्थ्यो। अहिले पनि धेरै मान्छेहरू जया बहादुरी होइन, उहाँहरू हुनुहुन्छ।
जया बहादुरी, रेखा।
नेपालमा पनि कोमल ओलीले सिक्का जमाएकी छिन्। त्यस कारणले गर्दाखेरि राजनीतिज्ञ हुनको लागि आवश्यक गुणहरू त्याग, तपस्या, धैर्यता, शौर्य, त्यो सबै चाहिन्छ। त्यो गुण यदि तपाईँले आफूमा विकसित गर्नुहुन्छ भने अरू व्यक्तिलाई भन्दा कलाकारलाई धेरै सजिलो छ नेपालमा पोलिटिक्स गर्न।
भनेपछि तपाईँको विचारमा राजेश हमाल यदि नेपाली पोलिटिक्समा आयो भने उहाँको स्ट्याटस के हुन्छ?
होइन, अब हेर्नुहोस्, फिल्मको पर्दामा एकदम बाहिर पानी आन्द्रे लासी देखिएको मान्छे पनि फिल्मको पर्दामा माइक टाइसनलाई पनि ढाल्ने टाइपको रेसलर होइन, अब एक नम्बर रेसलरलाई पनि लडाइदिएला जस्तो खालको साहसी वीर बहादुर भीमसेन जस्तो हुन्छ। तर वास्तवमा राजनीतिको मा आइसक्दाखेरि पर्दा बाहिरको एक्टिभिटी हो राजनीति भनेको। तपाईँले रियल लाइफ र रियल लाइफमा के डिफ्रेन्सेस हुन्छ भन्ने कुरो एकदम राम्रोसँग तपाईँले हेक्का राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब राजेश हमाल यदि राजनीतिमा आउनुभयो भने अलिकति स्टडी गरेको, जिनियस, ट्यालेन्ट, धैर्यता राख्ने, तर अलि अन्तर्मुखी व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ आउँदाखेरि सफल हुने सम्भावना देखेको छु। अर्को राजेशलाई पनि मैले त्यसरी हेरेको छु। उहाँ राजनीतिमा आउनुहुन्छ हुन्न I don't know, थाहा छैन। सायद कुनै समय आउने चाहना उहाँले राख्नुभयो भने उहाँको लिडरसिप क्वालिटी मैले देखिरहेको छु। राजेश पायल राई उहाँ पनि अब अल टाइम बेस्ट सिङ्गरको रूपमा स्थापित हुनुहुन्छ। त्यसकारण उहाँको सम्भावना राम्रो छ।
जस्तै अब तपाईँकै कुरा गर्ने हो भनेपछि अब तपाईँको केही व्यक्तिगत कुराहरूलाई पनि जोडौँ। जस्तै तपाईँ पनि राजनीतिमा 3 दशक भइसक्यो लाग्नु भएको छ, राजनीतिलाई एउटा साधनाको रूपमै लिनुभएको छ। तपाईँले आफ्नो राजनीतिक उद्देश्य वा मापदण्ड कहाँसम्म राख्नु भएको छ, केसम्म के उद्देश्य रहेको छ राजनीतिमा, के प्राप्ति गर्ने, कहाँसम्मको तपाईँको लक्ष्य रहेको छ?
हेर्नुहोस्, अब व्यक्तिगत झोली भर्नको निम्ति, आफ्नो व्यक्तिगत लक्ष्य प्राप्तिको निम्ति राजनीतिलाई प्रोफेसनल इमेज बनाउने एउटा करियरको फिल्ड हो भनेर म यसमा लागेको होइन। देश र जनताको सेवा गर्ने, त्यो सेवा बापत मेवा भाव नराखिकन एकदम एक हिसाबले भन्दा उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको एउटा निष्क्रिय भावका साथ म राजनीतिमा लागेको हुँ।
अब फेरि पनि म अन्तर्राष्ट्रिय स्तरको हामी हलिउड बलिउडको र पोलिटिक्सको कुरा गऱ्यौँ र त्यसैमा तपाईँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मनपर्ने नायक चाहिँ को
नायक Tom Cruise, Brad Pitt, Angelina Jolie.
र अन्तर्राष्ट्रिय स्तरमा तपाईँको रोल मोडल,
अनि त्यसपछि तपाईँको भारतमा चाहिँ अमरीश पुरी, अमिताभ बच्चन, डेनी डेन्जोङ्पा। अनि त्यसपछि अब तपाईँले के सोध्नुभयो अर्को?
तपाईँको रोल मोडल चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
होइन, अब गायनमा चाहिँ अहिले नयाँ पुस्ताको जस्टिन बिबर।
तपाईँ पोलिटिक्समा हुनुहुन्छ भनेपछि मलाई लाग्छ पोलिटिक्सबाट चाहिँ रोल मोडल कसलाई मान्नुहुन्छ?
रोल मोडल त धेरै छन्, भ्लादिमिर पुटिन रुसको राष्ट्रपति, चिनको राष्ट्रपति सी जिनपिङ, अनि त्यसपछि अहिले भर्खरै पापान्ड्रु डाइनेस्टीलाई भत्काउँदै ग्रिसमा सिरिजा पार्टीबाट उदाएका युवा राष्ट्रपति एलेक्सिस सिप्रस, फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन, अनि त्यसपछि अरू वामपन्थी राष्ट्रपति जस्तो निकारागुवामा सान्डिनिस्टा विद्रोह मार्फत उदाएका ड्यानियल अर्टेगा, अनि क्युबाको तत्कालीन लेजेन्डरी राष्ट्रपति फिडेल कास्ट्रो आदि इत्यादि। तपाईँले अघि एउटा प्रश्न गर्नुभयो जस्तो तपाईँलाई कुन गायक मनपर्छ अन्तर्राष्ट्रिय रूपमा भन्नुभयो।
अन्तर्राष्ट्रिय।
अहिले न्यू जेनेरेसनको सेलिब्रेटी कहलिएका जस्तो जस्टिन बिबर, सेलेना गामेजको पनि एकदम राम्रो छ। र त्यसपछि हिजोको एकदमै लेजेन्डरी, एकदम वर्ल्ड टाइम बेस्ट गायकको रूपमा John Lennon, Elvis Presley, Bob Marley आदि इत्यादि मलाई मनपर्छ।
अब राजनीतिक व्यक्तिसँग राजनीतिको कुरा प्रश्न सोधिएन भने त्यो तपाईँलाई पनि अलिकति अन्याय गरे जस्तो हुन्छ।
हजुर,
अब म सामान्य, हामी अन्तिम अन्तिमतिर पनि छौँ, सामान्य नेपाली राजनीतिको कुराहरूलाई गर्न चाहन्छु। जस्तै तपाईँ आफै पनि आबद्ध हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी अहिले सरकारमा छ, सत्तामा छ, करिब 2/3 बहुमत दिएर जनताले उसलाई पठाएको छ। यो हुँदाहुँदै पनि अहिलेको करिब 5-6 महिनाको दौरानमा पार्टी तपाईँको पार्टीप्रति, तपाईँको सरकारप्रति चाहिँ जनतामा नैराश्यता बढ्दै गएको छ। यो कुरा तपाईँले अस्ति भर्खरै अब प्राइम मिनिस्टर केपी शर्मा ओलीले पनि सम्पादकहरूलाई बोलाएर बसेर त्यो कुरा भन्नुभएको थियो, मिडियाले गर्दा चाहिँ त्यो नैराश्यता आएको हो। तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब यो एकदम झाररङ्गी टाइपका केही मान्छेहरूले यो सरकारलाई अनावश्यक रूपमा खुनखुत्रो उतारेर, बालको खाल उतारेर बदनाम गर्ने कोसिस गरिरहेका छन्। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि पूर्ण रूपेण सर्भिस डेलिभर हात हातमा पात पातमा टाइपले अहिलेको अहिले दिन सकिँदैन। एनकेन प्रकारेण कतिपय कुराहरूलाई हामीले सम्झौता गरेर पनि जानुपर्छ क्षणिक रूपमा। पछि हामीले सम्झौता नगरिकन उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति हामीले यो शाश्वत सत्यलाई पनि हामीले स्वीकार्नुपर्छ। अब केही विदेशी शक्तिका लम्फुदासहरू, विदेशी शक्तिले छोडेको छौडा जस्ता त्यस खालका एकदम लम्फुदास टाइपका मान्छेहरूले के भन्छन् भन्ने विषयमा हामीले धेरै टाउको दुखाउने छैनौँ। अब
जस्तै म यहाँनिर अलिकति तपाईँलाई रोकेँ, राष्ट्रवादी छविबाटै केपी शर्मा ओलीज्यूले चाहिँ उहाँको पार्टीले, तपाईँहरूको पार्टीले चाहिँ यत्रो बहुमत पाउनुभयो र म यो बिमस्टेक सम्मेलनलाई विशेष त तपाईँले पनि नजिकबाटै हेर्नुभएको थियो होला, मैले पनि हेरेँ। बिमस्टेक सम्मेलनको उपलब्धि के रह्यो त्यसको बारेमा म अलिकति पछि चर्चा गर्छु। त्योभन्दा अगाडि चाहिँ यो सम्मेलनको क्रममा वा योभन्दा अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाको बेला होस्, सर्वसाधारणले चाहिँ जति बेला पनि विदेशी पाहुनाहरू आउँदाखेरि एक किसिमले दुःख पाएको, शास्ति पाएको हामी देख्ने गर्छौँ। यो प्रचलन चाहिँ तपाईँहरूको राष्ट्रवादी सरकारले पनि त्यो हटाउन सकेन। सर्वसाधारणहरूले चाहिँ जहिले पनि किन दुःख पाउनुपर्ने, कसको कमजोरी?
अनि यो म्यानेजमेन्ट त गर्नुपर्छ, किनभने सर्वसाधारणले कुनै पनि ठाउँमा कुनै पनि हालतमा दुःख पाउनु हुँदैन। उनीहरूको सुखको लागि, उनीहरूको सन्तुष्टिको लागि नै सरकारले आफूलाई समर्पित गर्नुपर्छ भन्ने मान्यताका आधारमा मैले तपाईँलाई के कुरा निवेदन गर्न चाहन्छु भने जुन अब्स्ट्राकल सडकमा देखिएको छ त्यस्तो नदेखिनु पर्ने, त्यसलाई चाहिँ हामीले यसबाट पाठ सिकेर बिमस्टेक सम्मेलनको क्रममा जनताले जसरी सडकमा अलिकति शास्ति भोग्नु पर्यो त्यसबाट हामी दीक्षित भएर, शिक्षित भएर।
यसलाई त तपाईँ आफ्नो आफ्नो पार्टीकै सरकारको पनि कमजोरी मान्नुहुन्छ, मान्नुहुन्न?
होइन, यो हर कुनै सरकार आउँदाखेरि यो लफडा परिरहेछ, किनभने होइन हामीले म्याक्सिमम् जनताले दुःख नपाउन् भन्ने कोसिस गऱ्यौँ।
तर तपाईँहरू त परिवर्तनवादी हुनुहुन्थ्यो नि।
अब एयरपोर्टमा हेलिकप्टर ल्यान्ड गरेर त्यहाँबाट हेलिकप्टरमा गेस्टहरूलाई, हाई लेभल हाई प्रोफाइल गेस्टहरूलाई फेरि हेलिकप्टरमै ल्याएर 5 स्टार होटलमा ओह्रालेर त्यहाँ हेलिप्याड बनाउनु पऱ्यो, सबै गर्नु पऱ्यो। त्यसरी पनि हामीले ट्रिट गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने एउटा खालको बस केही एरिस्टोक्रेटिक मान्छेहरूले छेड्न खोजेको देखियो। वास्तवमा भन्ने हो भने यो म्यानेजमेन्ट, यो ट्राफिक सिस्टमलाई पनि हामीले अलिकति ठिकठाक गर्नुपर्छ। फेरि काठमाडौँको यो बाटो घाटो, यो बर्खायाम, यो सबै कुरालाई मध्यनजर गर्दा अलिकति म्यानेजमेन्टमा हामीले तदारुकता चाहिँ डेफिनेटली अपनाउनुपर्छ, तर गर्न खोज्दा पनि कतिपय कमजोरीहरू हुन्छ, त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले समृद्ध नेपाल सुखी जनताको यो नारालाई होर्डिङ बोर्ड मात्रै नबनाएर मनसा वाचा कर्मणा व्यवहारमा अनुवाद गर्नको निम्ति अगाडि बढिरहनु भएको छ। त्यसकारण निश्चित रूपमा जनताको सुख शान्ति खुसहालीको निम्ति हामी कन्ट्रिब्युसन गर्छौँ। यो सरकार त्यसको निम्ति समर्पित छ। तपाईँ ढुक्क भए हुन्छ।
अब अन्तिममा बिमस्टेक सम्मेलनको नतिजा के हुन्छ, यसको उपलब्धिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
बिमस्टेकले यो South Asian Association for Regional Cooperation अर्थात् दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको रिप्लेसमेन्ट गर्ला कि पाकिस्तानमा नजरअन्दाज गर्ला कि अथवा यसले अफगानिस्तान अथवा मालदिप्स जस्तो कन्ट्रीलाई किन इग्नोर गर्यो भन्ने क्वेसन पनि कतिपय क्षेत्रान्वेषीहरूले उठाइरहेका छन्, कतिपय जायज प्रश्न पनि उठेको छ। वास्तवमा बिमस्टेक भनेको सार्कको रिप्लेसमेन्टमा तयार भएको इन्स्टिट्युसन होइन। यसलाई भ्रम पूर्ण रूपमा बुझ्नु हुँदैन। फेरि यो एउटा ग्रान्ड इभेन्ट पनि हो, नेपालले आयोजना गरेको छ। 20 वर्ष 1996मा बिमस्टेकको इस्टाब्लिस भइसकेपछि यो धेरै समय स्याडोमा बस्यो। 20 वर्षपछि यो सम्मेलन भव्यतापूर्वक नेपालले होस्ट गर्न पाएको छ। आयोजक कन्ट्रीको रूपमा नेपालले यसलाई सम्पन्न गरेको छ र हामीले साझा समझदारी अनुसार यो म्युचुअल हार्मोनी बिल्डअप गरेर हामीले आर्थिक सहकार्य र साझेदारी गर्ने कुरालाई पनि निकै जोड दिएका छौँ। त्यस कारणले गर्दाखेरि यो सफल भएको छ। यसलाई संसारले एउटा जिज्ञासाको नजरले हेरेको देखेको छौँ। फेरि हामी हेर्नुहोस्, हिजो नन एलाइनमेन्ट मुभमेन्टमा पनि जोडिएका थियौँ। हामी युनाइटेड नेसनको पनि बहुत पुराना मेम्बर हौँ हामीले। अनि त्यसपछि ब्रिक्समा पनि आफ्नो उपस्थिति जनाएका छौँ। अनि तपाईँले देख्नुभएको छ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामी डायलग पार्टनर हौँ। त्यसकारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति भनेको भव्य छ र यसलाई अझ गरिमामय बनाएर हाम्रो ग्लोबल इमेजलाई पनि माथि उठाउँदै नेपाललाई विकसित गर्नुपर्छ भन्ने मान्यताको आधारमा सरकार अगाडि बढिरहेको छ।
अब अन्तिममा मैले एकजना राजनेतासँगै एउटा प्रश्न राखेको थिएँ, तपाईँहरू जहिले पनि सत्ताको पछि लाग्नुहुन्छ भनेर, अनि राजनीति तपाईँले पनि भन्नुभयो राजनीति एउटा सेवा हो, निस्वार्थ सेवा गर्नुपर्छ, एउटा धर्म हो भन्नुभयो। तर उहाँले के भन्नुभएको थियो भनेपछि राजनीतिमा सेवा गर्नलाई पनि सत्ता र शक्ति त चाहिन्छ। तपाईँ पनि राजनीतिमा लाग्नु भएको छ, सत्ता र शक्तिको कुन लेभलसम्म आफूलाई पुगेको हेर्न चाहनुहुन्छ? अन्तिम प्रश्न,
मलाई सोध्नुभयो तपाईँले, म कुन लेभल म त्यो त तपाईँहरूले जजमेन्ट गर्नुहुन्छ, जनताले मलाई जहाँ पुर्याउनुहुन्छ त्यसको निम्ति म तयार छु।
तपाईँको व्यक्तिगत,
फेरि
तपाईँ आफू कहाँसम्म लड्न सक्ने वा कहाँसम्म गर्न सक्ने चाहनुहुन्छ, सक्नु?
होइन, म त पर्याय जुनसुकै पोजिसन पनि होल्ड गर्नको निम्ति तयार छु। होइन भने चटाइमै बसेर, धुलोमै बसेर, सुकुलमै बसेर, सडकमै बसेर पनि देश र जनताको सेवा गर्नको निम्ति म मनसा वाचा कर्मणा हर हमेसा तयार छु। मलाई कुनै पदको मोह पनि छैन। परिआयो भने जुनसुकै जिम्मेवारी निर्वाह गर्नको निम्ति पनि तयार छु। यसलाई तपाईँले यही ढङ्गले बुझ्नुहोला। मेरो मुखबाट ठ्याक्कै तपाईँले अहिले बकाएर यसलाई रेकर्डको रूपमा राखेर भविष्यवाणीको रूपमा तपाईँले नसुन्नु होला, किनभने कतिपय कुराहरू रहस्यकै गर्भमा छोडिदिनुहोस्, त्यो नै रमाइलो होला। जिन्दगी लामो छ, धेरै हामीले कन्ट्रिब्युसन गर्नु छ, होनहार मान्छेहरूले पनि चान्स पाउनुपर्छ भन्ने मेरो मान्यता हो। फेरि अर्को कुरा के छ भने राजनीतिक पार्टी भनेको उही बर्मजियाको बुढो बाजेको पेडा जस्तो, तपाईँ बर्मजिया जानुभयो भने 10वटा पसल देख्नुहुन्छ। असली बुढो बाजेको पेडाको पसलमा चाहिँ होर्डिङ बोर्ड, साइन बोर्ड टाँगिएको छैन। त्यसै गरी असली पार्टी, असली व्यक्ति भनेको जहिले पनि लो प्रोफाइलमा बसेर जनताको सेवा गर्ने चिन्तन लिन्छ। त्यसकारण तपाईँले यसलाई यही ढङ्गले हेर्नुहोला।
हस् त, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि धेरै धेरै धन्यवाद। अलिकति इन्टरटेनमेन्ट फिल्डको मान्छेहरू राजनीतिमा आउन चाहिरहनु भएको छ। हामी पनि मोनोटोनस ढङ्गले एकदम स्टेरियो तरिकाले आफ्नो बोलेको बोलै गर्ने, आफ्नो जिन्दगीलाई एकदम एकाङ्की तरिकाले, निरस तरिकाले व्यतीत गर्ने गर्दैनौँ। हामी एउटा अनुशासन, एउटा डिग्निटीमा निश्चित रूपमा बस्छौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि भारतको एउटा स्टेट तमिलनाडुमा, त्यो साउथको स्टेटमा हर हमेसा त्यहाँ कलाकारिताको ब्याकग्राउन्डको मान्छेले, सङ्गीत अथवा सिनेमा ब्याकग्राउन्डको, फिल्मी ब्याकग्राउन्डको मान्छेले जितिरहेछ चिफ मिनिस्टर। जस्तो पहिला अब तपाईँको अब एनटी रामा रावले जिते, त्यसपछि एम करुणानिधि, अनि त्यसपछि जे ललिता, अहिले रजनीकान्त, जसलाई एसियाको दोस्रो सबैभन्दा महँगो कलाकार मानिन्छ। तपाईँले देख्नुभयो नि, ज्याकी च्याङ पछिको सबभन्दा महँगो कलाकारको रूपमा इस्टाब्लिस भएको तिनी रजनीकान्त पनि अहिले राजनीतिमा आफ्नो सिक्का जमाउने कोसिस गरेका छन्। त्यसै गरी नेपालमा प्रतिबद्ध भएको देशभक्त, केही गर्न सक्ने प्यासेन्स भएको, धैर्यता भएको, इमान्दारिता भएको त्यस खालको मान्छे पनि नेपाली राजनीतिमा उदय हुन सक्छ भन्ने मेरो विश्वास हो। कलाकारिता क्षेत्रमा लागेर नाम कमाएका सेलिब्रेटीहरू, लाइमलाइटमा आएको मान्छे चाहिँ फेरि सबैको हार्टबिट हुन चाहने, उनीहरू एक हिसाबले भन्दाखेरि ठुलो आइकन सेलिब्रेटी हुनाले उनीहरूलाई राजनीतिमा आउने रुचि नहुन पनि सक्छ। जस्तो शाहरुख खानले पनि त्यो रुचि देखाएनन् नि त भारतमा, नेपालमा राजेश हमालले अहिलेसम्म देखाइरहेका छैनन्। त्यसकारण उहाँहरू आउनुभयो भने म फेरि पनि जोड दिएर भन्न चाहन्छु, भाइरल भएका कलाकार, भाइरल भएका व्यक्तित्वहरू जो लाइमलाइटमा छन्, चर्चित छन्, तिनीहरूलाई राजनीतिमा आफ्नो भविष्य अजमाउनको निम्ति निकै सजिलो हुन्छ। आउनुहोस्, कन्ट्रिब्युसन गर्नुहोस्, आउनुहोस्, तपाईँसँग हामी हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढ्न हर हमेसा तयार छौँ। हामी छाती खोल्छौँ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ, रेड कार्पेट बिछ्याउँछौँ। आउनुहोस् साथीहरू, सँगै अगाडि बढौँ।
अलराइट दर्शकहरू, एमएमएस इन्टरटेनमेन्ट मार्फत हामी जहिले पनि तपाईँहरूलाई अलिकति डिफ्रेन्ट फ्लेभर दिने ट्राई गर्छौँ र यसै क्रममा आज हामीले एउटा राजनीतिमा सक्रिय व्यक्तिसँग इन्टरटेनिङ कुराकानी गऱ्यौँ, फिल्मका कुराकानी गऱ्यौँ, अभिनेताहरूका गायकहरूका कुराकानी गऱ्यौँ र त्यससँगै समसामयिक नेपाली राजनीतिक विषयमा पनि अलिकति कुराकानीहरू गऱ्यौँ। हाम्रो जहिले पनि ट्राई हुन्छ अलिकति तपाईँहरूलाई डिफ्रेन्ट फ्लेभर दिएर इन्टरटेनमेन्ट गर्ने, त्यसै गरी सुसूचित गर्ने। र यदि तपाईँलाई हाम्रो कुनै पनि कन्टेन्ट मनपर्छ भनेपछि त्यसमा लाइक, कमेन्ट र सेयर गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् र त्योसँगै यस्तै डिफ्रेन्ट र डिफ्रेन्ट फ्लेभरहरू हेर्नको लागि, डिफ्रेन्ट कन्टेन्टहरूलाई हेर्नको लागि हाम्रो युट्युब च्यानल एमएमएस इन्टरटेनमेन्टको युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोस्।
MMS Entertainment.